वासुदेवले बोकेर माथैमा हिँड्नुभयो झुमकेर श्री कृष्णचन्द्र भगवानको यसरी पुर्याएर गोकुलमा पुर्याउनु भयो। त्यसपछि योग मायासँग भगवान कृष्णलाई साटेर योग मायालाई उठाएर मथुराको कारागारमा आउनु।
पहिले गुरु लगाइदिनु, गुरुहरूलाई लगाइदिनु पहिले, भित्र सबलाई सक्नु अनि मात्रै
श्री कृष्णचन्द्र भगवानको, श्री कृष्णचन्द्र भगवानको,
सबलाई लाउनु, सबलाई। यहाँ सके मात्रै उता जानु अनि बाहिर जानु, बाहिर म अरूलाई लाउँछु। म लगाइदिनु।
श्री कृष्णचन्द्र भगवानको, श्री कृष्णचन्द्र भगवानको,
आमाले लगाइदिन्छ ल, अब कति लाउने
श्री कृष्णचन्द्र भगवानको, श्री कृष्णचन्द्र भगवानको, जी महाराजको, जी महाराजको। श्री कृष्णचन्द्र भगवानको लाई गोकुलबाट उठाएर वसुदेवजी महाराज मथुराको कारागारमा प्रवेश गर्नुभयो। जब कारागारमा प्रवेश गर्ने बित्तिकै योग मायाको च्या गरेको जुन आवाजले गर्दा ती जति पनि द्वारपालहरू जागृत अवस्थामा आइपुगे। तिनीहरू जो योग मायाले लट्ठ्याएर राख्नु भएको थियो पुनः जागा भए। हेर्दछन् त वसुदेव र देवकीको बच्चा जन्मिएको छ। त्यो खबर तुरुन्तै कंसको हजुरमा पुर्याइयो। कंस महाराज पनि मुरमुरिँदै हरे मुरमुरिँदै आयो कंस, मुरमुरिँदै आयो कालको अगाटी अधोमती मुरमुरिँदै आयो।
माध्यमबाट बताएका थिए, आठौं गर्भ पुत्र जन्मनेछ, त्यो पुत्रले तेरो वध गर्नेछ भनेर बताएका थिए। तर यहाँ छोरा नभइकन छोरी भएको छ। देवताहरूले भनेको कुरा त फरक पर्यो भने तपाईँको मृत्यु हुँदैन, हे दाजु छोडिदिनुहोस्। म यत्रो ठुली बहिनीले त तपाईँलाई के गर्न सकेको छैन भने यी साधारण बालिकाले तपाईँलाई के गर्न सक्लान्? त्यसकारण हे दाजु छोडिदिनुहोस् भन्दाखेरि पनि कुनै कुरा सुन्दै नसुनिकन कंसले बहिनीको हातबाट त्यो बालिकालाई खोसेर ढुङ्गामा पछारेर मार्छु भनेर प्रहार गर्न लागेको थियो। त्यत्तिकैमा हरे हातबाट फुत्किन कन्या कंसको होस गयो, अष्टभुजा महामाया प्रकट हुनुभयो। हातबाट फुत्किन कन्या कंसको होस गयो, अष्टभुजा महामाया प्रकट हुनुभयो।
कम्तीले लाउनु भयो क्या? लगाइदिएँ मैले। अनि त्यो कीर्तन गर्नेहरूलाई किन दुईजना नलाएको?
अष्टभुजा महाहिंसी कृपणान वृथा। हे मूर्ख, तैँले मलाई मार्छु भनी सोचेको थिइस्? तेरो काल जन्मिसक्यो, अब चाँडै मर्छस्।
गाला त हल्लिन्छ बिचरा नाच्दा।
जब माता भवानीले भन्नुभयो, त्यसपछि देवी भगवतीको
उता ल्यायो हुन्छ होइन? होइन, त्यो कुर्सी राखेर ल्याउनु होइन, ल्याउने हो के हो?
कंस त्यहाँबाट आत्तिएर आफ्नो दरबारतर्फ जान्छ भने यता वसुदेव र देवकी माता लड्न लाग्नुभयो।
ए टप।
ओहो, नचाहिने कुरो म उठाउँ।
जय जय
ऊ नाच्नु भन्नु, नाच्छ, ऊ नाच्छ, नाच्छ।